सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा छ। सहकारी प्रकरणमा पक्राउ परेका सभापति लामिछानेलाई फिर्ता ल्याउन आन्दोलनको विकल्प नै छैन भन्ने रास्वपाका नेताहरूको निष्कर्ष छ। एउटा व्यक्तिलाई थुनेर नयाँ युगलाई थुन्न प्रयत्न गरिएको भन्दै रास्वपाका नेताहरूले सडकमा उपस्थित हुन र सरकारको प्रतिवाद गर्न आह्वान गरिरहेका छन्। रविको गिरफ्तारी यता रास्वपाका नेता तथा कार्यकर्ताले सरकारको प्रतिशोधपूर्ण कदम भन्दै निरन्तर विरोध प्रदर्शन गर्दै आएका छन्। यता अनुसन्धानकै लागि पक्राउ पुर्जी जारी हुँदा प्रतिरोधमा उत्रिहाल्ने रास्वपा नेता कार्यकर्ताको गतिविधिलाई सत्ता पक्षले भने अतिवादको संज्ञा दिएको छ। राजनैतिक विश्लेषकहरू पनि फौजदारी अभियोगमा पक्राउ परेका सभापतिको रिहाईका लागि आन्दोलन गर्नु लज्जाको विषय भएको बताउँछन्। फौजदारी अभियोग लागेका व्यक्तिमाथि छानबिन गर्ने काममा साथ सहयोग र समर्थन गर्नुको साटो देशभरिबाट पार्टीका समर्थक र नेता कार्यकर्तालाई आन्दोलन गर्न निर्देशन दिनु भनेको कानुनी राज्यको धज्जी उडाउनु र कानुनी शासनको उपहास गर्नु भएको धेरैको बुझाइ छ। यसअघि पनि ठगी, सङ्गठित अपराध, अकृत सम्पत्ति आर्जन, मानव बेचबिखन लगायत थुप्रै मुद्दामा अनुसन्धानको दायरामा तानिएका रविभन्दा धेरै नै शक्तिशाली नेताहरू पनि अहिले कोही जेलमै छन्, कोही भने धरौटीमा छुटेका छन्। तर उनीहरू पक्राउ पर्दा भने कुनै हस्तक्षेप भएन। तर रवि पक्राउ पर्नासाथ रास्वपाका नेताहरू सडकमा उत्रनु कत्तिको जायज छ? यसो गर्दा कानुनी राज्य र सुशासनको नाराले न्याय पाउँछ त? यो गम्भीर प्रश्न हो। रास्वपाको आन्दोलनको आलोचना भइरहँदा नेताहरूलाई आन्दोलनको औचित्य पुष्टि गर्न पनि हम्मे हम्मे छ। एउटा फौजदारी मुद्दा प्रभावित गर्न सिङ्गो पार्टी नै लाग्नुले सुशासनको अपेक्षा यो पार्टीबाट गर्न सकिने आधार देखिएन भन्न थालेका छन्। दिनहुँ आन्दोलनमा सहभागीहरूलाई कसरी व्यवस्थापन गरेको छ भन्ने पनि सुनिन्छ। एक दुई दिन त ठिकै हो, एक एक महिनासम्म आफ्ना सारा काम छोडेर कहिले पोखरा, कहिले भैरहवा त कहिले काठमाडौँ, कसरी सम्भव छ? यो प्रश्न पनि रास्वपातिरै तेर्सिन्छ। यता सहकारी पीडितहरू पनि आफूहरूको विरुद्धमा पार्टी नै लागेको भन्दै रास्वपाको आलोचना गर्दैछन्। एक महिनासम्मको आन्दोलनबाट कुनै उपलब्धि हासिल भएको छैन, बरु रास्वपाको छवि छर्लङ्ग देखिएको छ। आफ्नै पार्टीका सांसदको हस्ताक्षर भएको संसदीय छानबिन समितिको प्रतिवेदन र यसलाई कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयमा टेकेर रविमाथि कारबाही प्रक्रिया अघि बढाइएको छ। तर रास्वपा भने खालि सरकारलाई गाली गरिरहेको छ। रास्वपाको आन्दोलनले सरकार भने टसमस भएको छैन, न त रास्वपाले नै उपलब्धि हासिल गरेको देखिन्छ। जति लामो आन्दोलन छ उति नै आफ्नो साख गिराइरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। यति हुँदाहुँदै पनि रास्वपाले फेरि नयाँ ढङ्गबाट आन्दोलन थाल्ने निर्णय गरेको छ। पहिलो चरणमा कुनै उपलब्धि नपाएको रास्वपाले दोस्रो चरणको आन्दोलनबाट रविलाई छुटाउने अपेक्षा त लिएको छ। रास्वपाले फेरि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। यही मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने रास्वपाले पत्रकार सम्मेलन गरेर घोषणा गरेको हो। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानुन संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनु पर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, गतिशील अर्थतन्त्रका लागि संरचनागत आर्थिक सुधार एवं दर्जन ऐनको संशोधन गर्नुपर्ने, प्रवासी र गैर आवासीय नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि रास्वपाको आन्दोलनको एजेन्डा छ। रवि केन्द्रित आन्दोलन हुँदा जनविश्वास घट्दै गएकाले रास्वपाले केही बुँदा थपेर यो आन्दोलनको घोषणा गरेको हो। प्रधानमन्त्रीलाई नै भेटेर आफ्ना माग सुनाउने चाहना रास्वपाका नेताहरूको थियो, तर त्यो चाहना भने पूरा हुन सकेन। प्रधानमन्त्रीले रास्वपाका नेताहरूलाई नै समय नदिएको उनीहरूको गुनासो छ। प्रधानमन्त्रीले रास्वपालाई समय पनि किन दिउन्? दिनौँ जसो सडकमा रास्वपाका नेताहरूले प्रधानमन्त्री केन्द्रित नै नारा लगाएका छन्।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि रास्वपाका नेताहरूसँग चिडिएका छन्। सहकारी ठगीमा रविको कनेक्सन सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्न तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गर्दासम्म पनि साथ दिएका ओलीले अहिले विपरीत कित्तामा उभिँदा रास्वपा अलमलमा छ। रविको पक्राउपछि यी दुई दलको दूरी निकै बढेको देखिन्छ। प्रचण्ड नेतृत्वको सरकार ढलेपछि माओवादीतर्फ ढल्केर एमालेसँग पङ्गा लिँदै गएकाले रविसँग ओली रिसाएको तर्क कतिपयले गर्छन्। असोज 11 गतेको भारी वर्षापछि निम्तिएको विपत्तिमा सरकार निरीह देखिएको थियो। त्यति बेला प्रधानमन्त्री ओली अमेरिकामा थिए भने झन्डै दुई तिहाईको सरकारको उपस्थिति देखिएकै थिएन। त्यस विरुद्धमा रास्वपाका नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीको तीव्र आलोचना गरेका थिए। यति मात्र होइन, व्यवसायी मिनबहादुर गुरुङले किर्तिपुरमा एमालेको भवन बनाउन जग्गा दिएपछि रास्वपा ओली विरुद्ध झनै आक्रोशित बनेको थियो। झनै रवि पक्राउ परेपछि रास्वपा आक्रामक देखिएको छ। कानुनी अनुसन्धानको दायरामा प्रवेश गरेको विषयमा आन्दोलन गरेकाले रास्वपाले अपेक्षा गरे अनुसारको उपस्थिति भने गराउन सकेको छैन। जनस्तरमा पनि साख गिरिरहेको स्वयं रास्वपाका नेताहरूले अनुभूति गरेका छन्, तर यसबारे उनीहरू खुलेर बोल्न सक्ने अवस्था भने छैन। यही कारण यही बीचमा सत्ता पक्षसँग गोप्य संवाद गरेर फेस सेभको रणनीति पनि रास्वपाका नेताहरूले गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेट पनि गरे, तर रास्वपाको पक्षमा कोही पनि नदेखिँदा यो आन्दोलन रास्वपालाई नै बोझ बनेको छ। कार्तिक 2 गते काठमाडौँ स्थित पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका रविलाई 3 गते पोखरा पुर्याइएको थियो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनबारे कास्की प्रहरीले अनुसन्धान गरेको थियो। त्यस दिनदेखि नै रास्वपा आन्दोलनमा छ। रास्वपाको एक महिने आन्दोलन कहिले पोखरा, कहिले काठमाडौँ त कहिले भैरहवामा चलेको छ। अहिले रवि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनलाई शुक्रबार भैरहवाबाट पोखरा फिर्ता गराइएको हो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको अभियोगमा अनुसन्धान गर्न भैरहवा पुर्याइएको हो। जिल्ला सरकारी वकिलसँगको बयानपछि फेरि पोखरा नै फिर्ता गरिएको छ। जता रवि पुग्छन् रास्वपाको लावा लस्कर रवि दाई जिन्दाबाद भन्दै नाराबाजी गर्दै उतै पुग्छन्। अहिले फेरि रवि विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न भएको आरोपमा रास्वपा सभापति लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। लामिछाने र उनका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुशीलराज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका छन्। रविमाथि अनुसन्धान भइरहँदा रास्वपाको आन्दोलन कता मोडिने हो र कुन चरणसम्म पुग्ने हो त्यो भने हेर्न बाँकी नै छ।